जो बाबा नै संसारमा हुनुहुन्न भनिसकेपछि धेरै सम्झिनुहुन्छ, कहिलेकाहीँ त धेरै रुनु पनि हुन्छ होला बाबालाई सम्झ।
यो गाउँ समाज सबैले मलाई बोक्सी भन्छन्। के म बोक्सी हुँ? के म बोक्सी हुँ भगवान? त्यो शब्दहरू कति रुखा शब्दहरू बोलिरहेको हुन्छन् मान्छेले, कसैलाई त्यस्तै गरी बोल्दाखेरि ऊ बोक्सी छैन होइन, ऊ बोक्सी नहुँदा पनि अब कसैले त्यस्तो घोचेर बोल्दा भन्दाखेरि कस्तो मन दुख्छ नि।
नमस्कार, विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमबाट हामीसँग जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यतिखेर टिभी एचडीको स्क्रिनमा हुनुहुन्छ, फ्रेममा देखिरहनु भएको छ दर्शक महानुभावहरू, एकजना अहिलेको एकदमै जल्दो बल्दो कलाकारै हुनुहुन्छ, सङ्घर्ष गरेर अगाडि बढिरहनु भएको छ भनेदेखि अहिले बोक्सी सिरियलमा पनि गर्दै हुनुहुन्छ। हामी बोक्सीको लोकेसनमै आइपुगेर पनि उहाँलाई अलिकति छुट्टै राखेर उहाँको विषयमा केही उहाँसँगै बसेर भलाकुसारी गरौँ भन्ने निधो गरेको हुनाले उहाँसँगै हामी छौँ र उहाँसँग मिठो कुराकानी गरेर जस्ताको त्यस्तै तपाईँहरूको माझमा हामी राख्ने बाचा गर्दै आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। मन्दिराजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ तपाईँ?
एकदमै
आजभोलि एकदमै बिजी हुनुहुन्छ,
त्यति धेरै चाहिँ होइन, अलिअलि,
जताततै मन्दिरा, जताततै मन्दिरा, जताततै मन्दिरा देख्छु। यसको रहस्य के हो खास?
जताततै त होइन, अब अलिअलि खेलिरहेको छु।
जस्तो अहिले बोक्सीको कुरा गरौँ, अहिले बोक्सी भन्ने सिरियलमा तपाईँ हुनुहुन्छ होइन? अब यो बोक्सी भन्ने सिरियल चाहिँ कस्तो टाइपको कथावस्तु छ, खासमा के छ, केही भन्न मिल्छ यसको विषय?
यो बोक्सी भन्ने सिरियल चाहिँ समसामाजिक विषयलाई उठान गरिएको छ। अहिले भन्दा पनि अहिले त यो बोक्सी भनेर खासै मान्यता छैन, अब कानुनी रूपमा पनि बोक्सी भनेर भन्न पाइँदैन। तर गाउँमा हेर्ने हो भने चाहिँ यो बोक्सी भन्ने यो हुन्छ भन्ने भनाइ छ एउटा, र त्यही घटनालाई नै उतार्न खोजेका छौँ हामीले।
जे होस्, अहिलेको 21औँ शताब्दीमा बोक्सी हुँदैन भनेर चाहिँ उतार्दै हुनुहुन्छ। यसमा तपाईँ मेन रोल बोक्सीमा हुनुहुन्छ, कस्तो हुँदो रहेछ?
हजुर,
जस्तो मानौ यो फरक खालको एउटा कथावस्तु रहेछ होइन, तपाईँ जस्तो योभन्दा अगाडि पनि यस्तो खालको क्यारेक्टर गरिरहनु भएको थियो कि यसमै गर्दै हुनुहुन्छ?
यस्तो चाहिँ गरेको थिइनँ, तर अलि डिफ्रेन्ट टाइपकोहरू चाहिँ गरिरहेको थिएँ। यस्तै सेम यस्तै चाहिँ गरेको थिइनँ। अब यो पहिलोपल्ट गर्न पाइरहेको थिएँ होइन।
हजुर
डर डर पनि लागिरह, गाह्रो छ एकदमै गर्नलाई, अनि रोल पनि एकदमै च्यालेन्जिङ छ।
हजुर। जस्तो अरू एक्टिङ गर्दाखेरि होइन के डिफ्रेन्ट पाउनुभयो र जुन यो बोक्सीको क्यारेक्टर जुन तपाईँले भूमिका निर्वाह गर्दै हुनुहुन्छ यसमा के डिफ्रेन्ट पाउनुभयो?
यो चाहिँ यस्तो छ कि यो अब शब्दहरूले कति पनि मन दुख्छ होइन गर्दाखेरि, अब आफू नहुँदा पनि बोक्सी भन्दाखेरि साँच्चै कि म बोक्सी हो कि जस्तो फिल पनि हुन्छ। अनि त्यो शब्दहरू कति रुखा शब्दहरू बोलिरहेको हुन्छन् मान्छेले, कसैलाई त्यस्तै गरी बोल्दाखेरि ऊ बोक्सी छैन होइन, ऊ बोक्सी नहुँदा पनि अब कसैले त्यस्तो घोचेर बोल्दा भन्दाखेरि कस्तो मन दुख्छ नि।
भनेपछि तपाईँलाई गाउँमा चाहिँ बोक्सी भनेर आरोप लगाइरहेका छन् यो कथा होइन?
आरोप लगाइरहन्, अनि त्यो भन्दाखेरि चाहिँ मन चाहिँ दुख्छ, मन चसक्क छुन्छ होइन। तर त्यो गाउँमा
ए जस्तो बोक्सी भनेर गाउँमा तपाईँलाई आरोप लगाउँदाखेरि चाहिँ मन एकदमै दुख्छ।
मन दुख्छ, मन दुख्छ होइन। अब कोही मान्छे गाउँमा साँच्चीकै हेर्ने हो भने गाउँमा कसैलाई बोक्सी नभइकन यो बोक्सी फलानु बोक्सी, तल्ला घरको माइली बोक्सी, साइली बोक्सी यस्तो यस्तो केही भन्दाखेरि उनीहरू बोक्सी नहुँदाखेरि कति मन दुख्छ होला उनीहरूको होइन। अनि मलाई पनि त्यस्तो फिल हुन्छ कता कता।
जस्तो तपाईँले यो भन्दाखेरि चाहिँ मन दुख्छ भन्ने कुरा गर्नुभयो होइन, एउटा कुनै अब तपाईँले अब सुनाउनु मिल्छ भने यो भित्रका जुन बोक्सी सिरियलका होइन कुनै एउटा संवाद अलिकति बोलिदिनुहोस् न हाम्रो दर्शक महानुभावहरू, कुनै पनि एउटा।
संवाद चाहिँ
हजुर, डायलग,
यो शिवसागर अफिसियल च्यानलमा गएर हेर्न पनि सकिन्छ होइन। अनि कुन डाइलग बोल्नु?
कुनै पनि डायलग एउटा बोलिदिनुहोस्।
सीता, म बोक्सी होइन, तिमीले मलाई किन बोक्सीको आरोप लगाउँदैछौ? गाउँ समाजको कुरा सुनेर तिमी मलाई बोक्सी नभन। यस्तै यस्तै टाइपको छ।
एकदमै निकै नै राम्रो अभिनय छ तपाईँको र थोरै म विगतका दिनहरूमा फर्किन चाहन्छु, तपाईँको फर्किन मिल्छ होला पक्कै पनि मिल्छ। जस्तो तपाईँ यो चलचित्र क्षेत्रमा चाहिँ यसरी प्रवेश गर्नुभएको कति वर्ष भयो?
म लगभग 5 वर्ष जति भयो होला।
4-5 वर्ष। 4-5 वर्षमा चाहिँ जस्तो के पाउनुभयो तपाईँले यो चलचित्र क्षेत्रमा, कतिको दुःख पाउनुभयो, कतिको सुख पाउनुभयो, के छ यसमा?
फर्स्टमा त अब म खासै त्यस्तो गरी कन्टिन्युटी रेगुलर टाइपले लागिनँ।
हजुर।
रहर चाहिँ थियो मलाई पनि खेल्ने होइन, उद्देश्य भन्दा नि रहर भनौँ न, फेसन फेसन जस्तो टाइपले गयो। कहिलेकाहीँ कहिलेकाहीँ खेल्दै गएँ। अब खेल्दै जाँदाखेरि अहिले चाहिँ एकदमै खेल्न रहर लाग्छ कि, अनि त्यही नै हो, खेलिरह।
जस्तो तपाईँ 3-4 वर्ष हुनुभयो होइन, त्योभन्दा अगाडि चाहिँ कता गाउँमै बस्नुहुन्थ्यो?
गाउँमै बस्थेँ पहिला, गाउँबाट काठमाडौँ।
गाउँमा को को हुनुहुन्छ?
गाउँमा मम्मी, हजुरआमा, बहिनी, हजुर बुवा हुनुहुन्न।
हजुरआमा हुनुहुन्छ, बुवा हुनुहुन्न? जस्तो तपाईँ यो क्षेत्रमा छिर्दाखेरि घर परिवारले के कस्तो सल्लाह सुझाव दिनुभयो?
कस्तो भन्दा नि पहिला त म काठमाडौँ आएँ होइन, काठमाडौँ आइसकेपछि सिरियल खेल्छु ओर्छु भन्ने यस्तो त्यस्तो त केही पनि थिएन।
हजुर।
पहिला पहिला हेर्दाखेरि चाहिँ खेल्न पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो। अनि पछि खेलेँ भनौँ न, एकजना साथीसँग गएको थिएँ म, केटी साथीसँग जाँदाखेरि चाहिँ त्यहाँ ऊ खेल्थ्यो त्यो सिरियलमा, म हेर्न गएको थिएँ। हेर्न जाँदाखेरि मन्दिरा खेल्छौ भनेर सोध्नु भएको थियो, अनि मैले खेल्छु भनेर खेलेको थिएँ कि त्यहाँ। अनि त्यहाँदेखि त मान्छे चिन्ने नि त, लिङ्क हुँदै गयो। अनि त्यो कन्टिन्युटी चाहिँ गरिनँ मैले, हप्तामा एकपल्ट यसरी गर्दै गएँ गाउँबाट आइसकेपछि। अनि घरमा कसैलाई पनि थाहा थिएन मैले सिरियल गर्छु ओर्छु भनेर।
घरमा कसैलाई थाहा छैन भन्नुभयो, थोरै तपाईँको कुरा काट्न चाहे होइन, जस्तो आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ भन्नुभयो, बुवा चाहिँ हुनुहुन्न, बुवाको विषयमा थोरै केही भनिदिनुहोस् न,
के भन्नु र बुवाको विषयमा?
के भएको खासमा, के हो?
अनि त्यो चाहिँ होइन कि म भनौँ न सिरियल खेल्न आएँ, अनि त्यो घरमा कसैलाई पनि थाहा भएन। अनि पछि सिरियल आइसकेपछि चाहिँ त्यतिखेर चाहिँ मैले डिसहोमको सिरियल खेलेको थिएँ कि एउटा, अनि त्यो चाहिँ टिभीमै जान्थ्यो क्या घरमा। अनि बाबाले चाहिँ भन्नुभएको थियो कि खुसी हुनुभएको थियो क्या त्यो मैले खेलेँ भनेर। अनि पछि फोन गरेर नानी तैँले सिरियल खेलिछस् नि भन्नुभएको थियो। अनि त्यो भनिसकेपछि झन् मलाई अब त म खेल्छु नि भन्ने जस्तो आँट आएको थियो कि।
जस्तो अहिले बाबा हुनुहुन्न भन्नुभयो, कता विदेश हुनुहुन्छ कि के छ, कस्तो के छ, जस्तो यसको विषयमा थोरै भनिदिनुहोस् न। जस्तो बाबाले तपाईँलाई पहिलोचोटि तपाईँको सिरियल हेर्दाखेरि खुसीले तपाईँलाई फोन गरेर आहा मेरो छोरीले कति राम्रो गरेछ, सिरियल खेलेछन्, अगाडि बढेछन् भनेर हौसला दिनुभयो। बाबाको हौसला फेरि तपाईँ म अझै अगाडि बढ्छु, म खेल्छु भन्ने एउटा आँट र जोस आयो तपाईँमा। अहिले बाबा छैन भन्नुहुन्छ।
त्यतिखेर चाहिँ त्यो बाबाले भन्दाखेरि खुसी लाग्थ्यो होइन। अहिले चाहिँ अब यसरी मैले ब्याक टु ब्याक कति सिरियलहरू गर्दै गएको छु नि त, अनि त्यो बाबा नहुँदाखेरि चाहिँ यस्तो भएको भए बाबाले हेर्नुहुन्थ्यो कि जस्तो लाग्छ।
बाबा हुनुहुन्न अहिले।
हुनुहुन्न, 3 वर्ष भइसक्यो बितेको। अनि अहिले चाहिँ मैले कुनै कुनै राम्रो कामहरू गर्दाखेरि चाहिँ ए बाबा भए नै हेर्नुहुन्थ्यो होला है जस्तो लाग्छ।
जस्तो तपाईँ बाबालाई धेरै सम्झिनुहुन्छ आफूले गरेको कामहरू, पहिलो सुरुवातमै तपाईँले गरेका कामहरू चाहिँ बाबाले हेरेर सङ्घर्ष गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, छोरी मान्छे भएर पनि केही गर्नुपर्छ भनेर तपाईँलाई बाबाले एउटा अर्ती उपदेश र हौसला दिनुभयो। अहिले बाबा नआउँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
फरक त धेरै फरक हुन्छ घरमा होइन, घरमा जाँदा पनि अर्कै हुन्छ। अब केही कामहरू हामीले गर्दैछौँ भने पनि बाबा भए अर्कै हुन्थ्यो होला जस्तो फिल हुन्छ। धेरै कुरा भनौँ न डिफ्रेन्ट त हुन्छ नै, हुनु र नहुनुमा धेरै फरक
जुन जुन तपाईँले सोच्नु भएको थियो, बाबाको सपना पनि जोडिएको थियो तपाईँमै, जो बाबा नै संसारमा हुनुहुन्न भनिसकेपछि धेरै सम्झिनुहुन्छ, कहिलेकाहीँ त धेरै रुनु पनि हुन्छ होला बाबालाई सम्झ। बाबा हुँदा र नहुँदाको चाहिँ कतिको जिन्दगीमा उतार चढाव, कतिको जुन फरक पाइयो बाबा नहुँदाखेरि, जुन तपाईँलाई हौसला दिने बाबा नै हुनुहुन्न यो संसारमा, आज हुनुभएको भए कति रमाउनुहुन्थ्यो होला, मेरो छोरी धेरै अगाडि बढिसके, मेरो छोरीले केही गर्छ भनेर कति सबैलाई भन्नुहुन्थ्यो होला मेरो छोरी हो भनेर। जुन तपाईँलाई हौसला दिने बाबा नै हुनुहुन्न, कस्तो महसुस हुँदो रहेछ यस्तो बेला?
भयो।
केही कुरा भनिदिनुहोस्। बाबा नै संसार मान्नु भएको थियो तपाईँले, बाबा भएको भए अझै खुसी हुनुहुन्थ्यो तपाईँ।
खुसी भन्दा नि अब आफूले गरेको कामहरूमा बाबाले देख्दाखेरि खुसी हुनुहुन्थ्यो होइन। मम्मी त खुसी नै हुनुहुन्छ। अब बाबा नहुँदाखेरि चाहिँ केही नयाँ काम थाल्दा पनि, नयाँ काम गर्दा पनि हुनुभएको भएदेखि खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ। अनि त्यही नै हो।
जिन्दगीमा एक्लो महसुस हुन्छ अहिले
हुन्छ।
बाबा नहुँदाखेरि चाहिँ?
अब कसैले केही कुरा घोचेर भन्दा, आफन्तहरूले पनि नराम्रो भन्दाखेरि होइन, दुःख लाग्छ त्यतिखेर चाहिँ।
बाबा भइदिएको भए, गार्जेन भइदिएको भए मलाई कसैले पनि यस्तो वचन बोली वचन लाउँथेन होला, यसरी भन्थेनन् होला, यसरी हेर्थेन होला भन्ने लाग्छ। संसारमा एक्लो छु भन्ने महसुस हुन्छ तपाईँलाई कहिलेकाहीँ? तर पनि तपाईँ अहिले जस्तो यो थोरै मैले तपाईँ अलिकति बोल्न सक्नु भएन यो विषयमा, म थोरै यो प्रसङ्गलाई अन्त्यतिर म मोड्न चाहन्छु। जस्तो तपाईँ यो चलचित्र क्षेत्रमा आउनुभयो होइन, कतै जाँदाखेरि चाहिँ साथीसँग जाँदाखेरि तपाईँलाई मन्दिरा खेल्छौ भनेर भनिसकेपछि तपाईँले जुन चान्स पाउनुभयो त्यतिखेर होइन, त्यतिखेर कतिको खुसी?
त्यतिखेर अब डर डर पनि लागिरहेको थियो होइन, अनि रहर पनि लागिरहेको थियो भनौँ न, कहिले गरेको कुरा होइन। तर म गाउँमा पहिला पहिला सडक नाटकहरू चाहिँ गर्थेँ। सडक भन्दा नि हामी आफैले बनाएर चाहिँ गर्थ्यौँ। अनि त्यस्तो गाह्रो चाहिँ भएको थिएन त्यतिखेर गर्दा पनि, तर अलिअलि खुट्टा कामे जस्तो चाहिँ भइरहेको थियो। अनि त्यो हप्तामा आयो नि, त्यो आएर हेर्दा नि अचम्म लागेर रमाइलो लागिरहेको थियो।
अब यो क्षेत्रमा त छिर्दाखेरि नयाँमा त धेरै दुःख गर्नुपर्छ अरे, धेरै सङ्घर्ष गर्नुपर्छ अरे, कमाइ पनि हुँदैन अरे होइन भन्ने कुराहरू छन् होइन। कसरी चाहिँ तपाईँले खेल्दै पनि आफ्नो जीवनलाई मेन्टेन गर्नु?
यस्तो हो, त्यतिखेर म काम गर्थेँ, यो सिरियलै मात्रै भन्ने थिएन मेरो। म काम गरेर हप्तामा एक दिन मात्रै खेल्थेँ मैले, अनि शनिबार मात्रै खेल्थेँ। त्यो पनि हामीले आफैले लगानी गरेर नि खेलेँ मैले कति त फर्स्ट फर्स्ट।
जस्तो कि तपाईँलाई म ठ्याक्कै सोध्न चाहन्छु, पक्कै पनि जवाब दिनुहुन्छ होला र धेरैले हामीले सोधेका छौँ, हो नै भन्ने कुरा आएको छ। अब तपाईँ के भन्नुहुन्छ यसमा, त्यो त हामी पक्कै पनि तपाईँको मुखबाट सुन्नेछौँ। यो निर्माता निर्देशकहरूले चाहिँ जस्तो पहिलोचोटि खेल्दाखेरि होइन अलिक स्वार्थपन लाग्छ राख्छन् रे, केही प्रस्तावहरू राख्छन् रे छोरी मान्छेमाथि होइन, त्यस्तो कुराहरू भोग्नुभयो कि भएन? ठ्याक्कै नडाटिकन भनिदिनु।
हुन्छ त्यस्तो हुन्छ। भोग्ने भन्दा पनि कतिपय कुराहरू त आफूमै पनि डिपेन्ड हुन्छ होइन, आफूले कसरी गर्ने नगर्ने, नराम्रो कुराहरू आयो भने म गर्दिनँ भन्न पनि पाइयो हुन चाहिँ होइन, तर त्यस्तो हुन चाहिँ हुन्छ।
तपाईँलाई कसैले प्रस्ताव राखेका छन् कि छैन?
छ।
छ। के गर्नुभयो त तपाईँले? स्वीकार गर्नुभयो कि गर्नु भएन?
यस्तो हो, काम प्रस्ताव भन्दा पनि त्यस्तो भन्ने हुन्छ होइन, डाइरेक्टली भन्दा पनि भन्न त मान्छेहरूले भन्नुहुन्छ। त्यस्तो गरेर चाहिँ मैले अहिलेसम्म काम चाहिँ गरेको छैन, त्यसरी चाहिँ गरेको छैन।
हजुर।
जे होस् पहिला पहिला मैले आफैले लगानी गरेर नै काम गरेँ, अब अहिले त यसरी अगाडि बढ्दै गएँ। अब हेरौँ कतिसम्म जान्छ।
बोक्सी टेली चलचित्रको तपाईँको जुन कुनै पनि एउटा संवाद, कुनै डायलग मजाले बोलेर अभिनय गरेर हाम्रो दर्शक महानुभावहरूलाई देखाइदिनुहोस्।
बोक्सी सिरियलको डाइलग।
हजुर।
हे भगवान, म को हुँ? मेरो परिचय के हो? यो गाउँ समाज सबैले मलाई बोक्सी भन्छन्। के म बोक्सी हुँ? के म बोक्सी हुँ भगवान?
हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हामी हजुरबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।